हामीले यो डबलीलाई, यो क्लबलाई पहिले पहिले पनि हामीले प्रयोगहरू गरेका छौँ। यो आन्दोलनको चरणमा पत्रकार साथीहरूले सहयोग पनि गर्नुभएको छ, हाम्रा विषयहरूलाई जनतामा सम्प्रेषण पनि गरिरहनु भएको छ। तर नेपालको सत्ता, नेपालको मेकानिजम, यहाँका मान्छेहरू को सडकमा थियो, को मान्छे आन्दोलनमा थियो, को मान्छे रियलमा जनताको विषयमा जो अहिले हामीले जो उठाइरहेका छौँ, स्वाधीनता, स्थिरता, समृद्धि, सुशासन, समानता जस्ता विषयहरू हामीले जो उठाइरहेका छौँ, ती उठाउने मान्छेहरूलाई चाहिँ छायामा पार्ने, तर कुनै कुनै दूतावासमा बसेका विभिन्न विदेशी फन्डेड मान्छेहरूलाई चाहिँ उचाल्ने र तिनी मान्छेहरूलाई यो आन्दोलनको स्टेक होल्डरको रूपमा जो अगाडि ल्याइएको छ, त्यो सर्वप्रथम यसलाई हामीले खारेजी गर्न चाहन्छौँ। आदरणीय साथीहरू, हाम्रो पुस्ता जेनजी पुस्ता एउटा उमेरको हिसाबले पनि, हाम्रो चेतनाको हिसाबले पनि हामीले पुरानोप्रति हुने घृणा, नयाँ चाहने, नयाँ प्रगति चाहने, परिवर्तन चाहने हुँदा पनि हामी त्यसै पनि हाम्रो चेतनाको हिसाबले, भूमिकाको हिसाबले, सबै हिसाबले हामीहरूले नयाँ खोजिरहेका हुन्छौँ। र यसलाई सही ट्र्याक दिन सकिएन भने, यसलाई सही बाटो, सही विचार र दृष्टिकोणले नेतृत्व गर्न सकिएन भने यो पुस्ता अन्धकारको भुमरीतिर पनि फस्ने खतरा छ। र यसलाई सही विचार र दृष्टिकोण दिने हो भने यसलाई ठुला ठुला निर्माणहरूमा पनि लगाउन सकिन्छ। त्यसकारण हामीले सोसलिस्ट जेनजीले सही विचार र दृष्टिकोण, समानतामा आधारित सुशासन, राज्यको स्थिरता, मान्छेहरूमा हुने बीचमा हुने असमानताहरूको अन्त्य, यो सबैलाई हामीले समेटेर एउटा समाजवादीहरूको समाजवादी विचारको ले नेतृत्व गर्ने हामीले सोसलिस्ट जेनजी निर्माण गरेका छौँ। तपाईँहरूलाई थाहा छ, युवा पुस्ता भनेको सबैलाई समान मनपर्छ, सबै मान्छेहरू समान भएको मनपर्छ। त्यसकारण आज न्युयोर्कको सिटीमा पनि समानता चाहने मेयरहरूले चुनाव जितिरहेका छन्। आज संसारैभरि प्रश्न समानताको छ। सबैभन्दा ठुला अर्थतन्त्र भएको देशमा पनि समानताको विषय उठाउने मान्छेहरूले चुनाव जितिरहेका छन्। त्यसकारण आजको पहिलो प्रश्न समानता हो। हामीले विभिन्न विषयहरू उठायौँ, जेनजी आन्दोलन भयो, हामीले राखेको विषय थियो, हामीलाई सुशासन चाहिन्छ, हामीलाई स्थिर सरकार चाहियो। यो म्युजिकल चेयरमा हुने मान्छेहरू पञ्चायतमा पनि त्यही मान्छे, यता तपाईँको चाहिँ गणतन्त्रपछि पनि त्यही मान्छे, तिनीहरू नै एउटा म्युजिकल चेयरमा घुमिरहेको हाम्रो पुस्तालाई मन परिरहेको थिएन। अहिलेसम्म तपाईँको 7 सालदेखि यता आउँदाखेरि कोही पनि मान्छे आज नेपालमा 5 वर्ष प्रधानमन्त्री लगातार भएको छैन आजको हिस्ट्रीमा। र हामीलाई यो पनि मन परेको थिएन। मान्छे प्रधानमन्त्री भएर घर गएको छ, सरकार ढल्ला कि भन्ने चिन्ता छ, अरू काम गर्ला भन्ने छ, ए मेरो ढल्दैन है ढल्दैन भनेर हिँड्न परेको छ। यो तपाईँको चाहिँ मान्छेको नियतको कुरा हो, यो मेकानिजमको कुरा हो। र हामीले त्यो विषयलाई आन्दोलनमा उठाएका थियौँ। तर आज साथीहरू हामीले हेरिरहेका छौँ, हामीले घाइतेलाई भेटेका छौँ, हाम्रा दर्जनौँ शहीदहरू भएका छन्। आज शहीदका आमाहरूको आँसु पुस्ता आँसु आँखाबाट बिलाएको छैन, घाइतेहरू हस्पिटलमा छन्। देश बनाउने भनेर आन्दोलनमा आएको मान्छेहरू आज आफ्नो खुट्टा उचाल्न सक्ने अवस्था छैनन्, घाँटीभन्दा मुनिको भाग चलिरहेको छैन घाइतेहरूको। त्यो घाइतेहरूको सपनाहरूलाई कुल्चेर शहीदहरूको रगतमा टेकेर बनेको सरकारले एउटा पनि काम गर्न सकिरहेको छैन। कुनै पनि मानेमा सञ्जालमाथिको तपाईँको प्रतिबन्धको खारेजी ओलीले पनि त्यति बेला गरेको थियो। त्यसपछि आज के काम गर्यो सुशीला कार्की आमाले हामीले सोध्न चाहन्छौँ, तपाईँको काम मेरो जेठो छोरो यो, मेरो कान्छो छोरो यो, मेरो माइलो छोरो यो भन्ने हो। नेपाली जनताले अहिले यत्रो ठुलो बलिदानबाट आएको उपलब्धिमा तपाईँलाई सरकारको नेतृत्व गर्न दिइसकेपछि तपाईँले जनताको, तपाईँले जेनजीहरूको भाव अनुसारको, तपाईँले जेनजीहरूको माग अनुसारको नेपाली जनताले जो त्यसमा समर्थन गरेका थिए त्यस अनुरूप तपाईँले गतिविधि गर्न पर्दैन। आज हामीले देखेका छौँ कुनै पनि मानेमा, कुनै पनि एजेन्डाहरूमा उहाँको छलफल छैन। केवल निर्वाचन गराउने, निर्वाचनै गराउनलाई सुशीला कार्की चाहिन्छ, निर्वाचन मात्र गराउनलाई सुशीला कार्की जस्तो मान्छेलाई म प्रधानमन्त्री बनाउनुपर्छ। अरूले गर्न सक्दैन निर्वाचन। यो देशमा अहिले पहिला निर्वाचन भएको थिएन, कतिपल्ट भयो निर्वाचन, के भयो निर्वाचनले? कतिपल्ट गर्दा हुने हो निर्वाचनले, कतिपल्ट गर्दा हुन्छ निर्वाचनले अनि कार्यकारी राष्ट्रपति देशमा पाइन्छ हामीले। कतिपल्ट निर्वाचन गरेपछि सुशासन पाइन्छ हामीले, कतिपल्ट निर्वाचन गरेपछि स्थिरता पाइन्छ हामीले। त्यसकारण यो जेनजीहरूमाथि भएको, जेनजीको रगतमाथि होली खेलेर यो सरकारले निर्णयहरू गर्दैछ। आज हामीले देखिरहेका छौँ बडो लाज लाग्ने परिस्थिति नेपालमा देखिएको छैन, देखिएको छैन, देखिएको छैन। नेपालमा भ्रष्टाचारको विरुद्ध कोही मान्छेहरू थिएनन्, भ्रष्टाचार विरुद्ध लड्ने मान्छेहरू थिएनन्, स्वाधीनताको पक्षमा लड्ने मान्छेहरू थिएनन्, स्थिरता चाहिन्छ भनेर लड्ने मान्छेहरू थिएनन्। ती लड्ने मान्छेहरूलाई बायस गर्ने, ती लड्ने मान्छेहरूलाई नजरअन्दाज गर्ने र न्यायालयमा बसेर थुप्रो न्यायाधीशहरू नियुक्तिमा सेटिङ भयो भनेर मानहानि लगाएको मान्छेलाई प्रधानमन्त्री किन नियुक्ति गरियो? किन गरियो? मन्त्रीहरू कस्ता बनेका छन्? मन्त्रीको कुनै बोलीको ठेगान छैन। कोही मन्त्री आज नेपालको लक्ष्मण रेखा रहेको राष्ट्रिय स्वाधीनताको विषयमा एमसिसीलाई समर्थन गर्नेहरू मन्त्री बनिरहेका छन्।
क्याबिनमा अगाडि।
एमसिसी पास गर्न त्यसको बोर्डमा बस्ने मान्छेहरू मन्त्री बनिरहेका छन्। कोहीलाई लाजै छैन, हिँड्दा हिँड्दै मन्त्री वास भन्नेछन्। कोहीले तपाईँको म दूतावासमा नगएर मन्त्री हुन पाइने भन्नेछ। यही थियो हामीले युवाहरूले यही खोजेका थियौँ। हामीले हाम्रो देश हामीलाई मुटुभन्दा पनि प्यारो छ। हामीलाई हाम्रो देश सबैभन्दा हामीलाई प्यारो भनेको देश हो। देशको लागि मान्छे शहीद हुन आएको हो नि। आज विदेशी दूतावासमा बसेर डलर खाने मान्छेहरू मन्त्री भएका छन्। यो परिस्थिति कसले निर्माण गरिदिएको छ? यो परिस्थिति किन भइरहेको छ? यो परिस्थिति कसले बनाइदिएको छ? त्यसकारण साथीहरू, आज हाम्रो पुस्ता हामीलाई एउटा डर पनि छ, हामीले सही गर्न सकेन भने यो पुस्ता बदनामी भएर सिद्धिनेवाला छ। माओवादी जनयुद्ध भयो, जनयुद्धले सेफ ल्यान्डिङ गर्न नसक्दाखेरि आज हत्यारा भनेर त्यसका जनयुद्धका कर्ताहरू समाजमा तिरस्कृत भइरहेका छन् नि। त्यही हालत हुनेछ जेनजी विद्रोहमा सहभागी मान्छेहरूको। त्यसकारण हामीहरू हत्यारा होइनौँ। हामीहरू यो देश बनाउन चाहने मान्छेहरू, हामी विध्वंसका नायकहरू होइनौँ। हामीहरू यो देश बन्नुपर्छ भनेर सडकमा शहीद हुन आएका मान्छेहरू हौँ। कुनै पनि मानेमा विदेशीहरूले फन्डेड गरेका मान्छेहरूले हामीलाई लगाइने आरोपहरू हामी स्वीकार्ने छैनौँ। त्यसकारण जेनजी साथीहरू, तपाईँ हामीहरू एकचोटि एकजुट हुनुपर्नेछ। तपाईँ हामी एक ठाउँमा आउनुपर्नेछ। मैले यहाँ देखेँ 30वटा, 35वटा, 60वटा, कतिवटा जेनजी साथीहरू बनिरहनु भएको छ। ती सबैका मिटिङ हुने मान्छेहरू, एरेन्ज गर्ने मान्छेहरू को कस्ता छन् हामीले देखेका छैनौँ। कसैलाई हामी नेपालले फन्ड गरिरहेको छ, कसैलाई के गरिरहेको छ, कसैलाई तपाईँको बाबारा फाउन्डेसनले फन्डेड गरिरहेको छ। त्यसकारण जेनजी साथीहरू, तपाईँले केही समय खानको लागि देश सधैँको लागि खाना छोडिदिनु हुँदैन। तपाईँको मुटुमा रगत हुनुपर्छ र मुटुमा देश पनि हुनुपर्छ। त्यसकारण हामीले यो पुस्ताले सचेततापूर्वक ढङ्गले ध्रुवीकरणमा लागेन, सचेततापूर्वक ढङ्गले वैज्ञानिक दृष्टिकोण नेपालमा सुहाउँदो विचारलाई अँगालेन र हामीले यत्तिकै छोडिदिने भने हाम्रो पुस्ता हामी भन्दा पछाडि अल्फा हुर्किरहेको छ, त्यो अल्फा पुस्ताले सिंहदरबार जलाउने त हो भनेर हामीले भन्ने छ। त्यो अल्फा पुस्ताले सामान्य मान्छेहरूलाई उचालेर मान्छे मार्न पठाइस् तिमीहरूले भनेर हामीलाई भन्नेवाला छ। हामीलाई धिक्कारने छ, नेपालको बर्बादीको कारण तँहरू हो भन्ने छ। त्यो हामीलाई स्वीकार्य छैन। त्यसकारण हामी निर्माणमा जुट्नुपर्नेछ। आलोचना मात्र होइन, दुनियाँलाई रचनाले बदल्न पर्नेछ। गाली मात्र होइन, हामीले नयाँ प्लान सहित हामी अगाडि बढ्नु पर्नेछ। त्यसकारण हामीले विभिन्न मागहरू यहाँ उठाएका छौँ। साथीहरू, अहिले हामीले देख्यौँ कुनै पनि मानेमा यो सरकार न इलेक्सन गर्ने हैसियत छ यसको, न यसको बनोट ठिक छ, न यसको तपाईँको चाहिँ संरचना, यसले जसरी आफ्नो तपाईँको चाहिँ बडीहरू निर्माण गरिरहेको छ, अहिले पनि मन्त्री नियुक्ति गरिरहेको छ। सुशीला कार्कीले आफ्नो सल्लाहकार कस्तो मान्छेलाई राख्यो भने जसले सधैँभरि चीनको जासुसी गरेर बितायो जीवन, त्यो मान्छेलाई आफ्नो प्रमुख सल्लाहकार बनायो। हामीले हेरिरहेका छौँ नि, सुशीला कार्कीले महान्यायाधिवक्ता कसलाई बनायो भने आज तपाईँको चाहिँ नि विभिन्न काण्डहरू आइरहेको छ। त्यो सविता भण्डारी भन्ने मान्छे होइन, उहाँको तपाईँको चाहिँ नि टेस्ट ट्युब बेबीहरूमा दुनियाँ केस आइरहेको छ। अनि यहीमा हामीले नेपोटिजमको विरोध गरेको होइन जेनजी साथीहरू। अनि यो नियुक्तिमा हामी कसरी मौन बस्न सक्छौँ? त्यसकारण यो हरेक स्टेपहरू यो सरकार गलत छ, यसको बनोट गलत छ। त्यसकारण यो सरकारको खारेजी र राजनीतिक प्रवृत्तिको सर्वपक्षीय सरकारको हाम्रो पहिलो माग छ। अर्को हामीले भनेका छौँ, 23 गते ठुलो नरसंहार भयो, विद्यार्थीहरूमाथि गोली बर्साइयो संसारैभरि। हामीले फासिस्ट भनिएका देशहरूमा पनि विद्यार्थीहरूमाथि गोली बर्साउँदाखेरि त्यहाँका मान्छेहरू उठेका छन् र आन्दोलनहरू भएको छ। नेपालमा ओली सरकार जो कम्युनिस्ट भन्छ, उसले विद्यार्थीहरूमाथि गोली चलायो। ओली सरकार जो त्यति बेलाको थियो यसलाई कारवाही हुनुपर्छ। र 24 गते विध्वंसहरू भएका छन्, त्यो विध्वंसमा सहभागी मान्छेहरू हामी सडकमै थियौँ, हामी राष्ट्रिय झन्डा बोकेर सडकमै छौँ, विभिन्न लुटपाटहरूको घटना घटेका छन्। त्यो हाम्रो आन्दोलनको मोटिभ होइन, त्यसलाई हामी कारवाही गर्न माग गर्दछौँ। त्यसपछि हामीले भनेका छौँ नेपालमा भ्रष्टाचार, नेपालको कस्तो छ भने मोरालिटी, भ्रष्टाचारको केस विशेष अदालतले हेर्छ, भ्रष्टाचारी करार पनि हुन्छ, फेरि ऊ सर्वोच्चमा जान्छ, पुनरावेदन गर्छ उसले, त्यसपछि डिसमिस भएर फेरि त्यो चोखेर आउँछ। त्यसकारण भ्रष्टाचारीहरूको कारवाही गर्ने विशेष अदालत चाहिन्छ। त्यसले गरेको निर्णय फाइनल हुनुपर्छ र भ्रष्टाचारीहरूलाई मृत्युदण्डसम्म दिनुपर्छ र तिनको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्नुपर्छ र शिक्षा र स्वास्थ्यमा अथवा पूर्वाधारमा लगानी गर्नुपर्छ। त्यो पैसा यो चाहिन्छ आज। यो सबै गर्नको लागि हामीले आवश्यकताको सिद्धान्तलाई अवलम्बन गरेर यो सबै कामहरू गर्न सकिन्छ, गर्नुपर्छ। तर भँगेराको जस्तो छाती भएको मान्छेले सक्दैन। सुशीला कार्कीले जेनजी आन्दोलन भएको बेलामा हामीमाथि आएर माइतीघरमा के भन्नुभएको थियो? यसलाई कारवाही हुनुपर्छ भन्नुहुन्थ्यो। आज के भन्नुभयो भने प्रचण्ड, शेरबहादुर र ओलीलाई निन्दा गरेर यो घर तपाईँहरूकै हो भन्नुभयो। यस्तो बोली फेर्न पाइन्छ आमा? तपाईँ त वृद्ध मान्छे होइन, बुढाबुढीले यस्तो सिकाउने हामीलाई? यस्तो बोल्न मिल्छ तपाईँले? बिहान के बोले तपाईँ बेलुका बिर्सिनुहुन्छ अनि तपाईँ राज्य सञ्चालन गर्न सक्नुहुन्छ? उहाँले हामीलाई उचाल्नुहुन्थ्यो नि त, कुनै पनि हालतमा हत्याराहरूलाई कारवाही, त्यसपछि अरू भन्नुहुन्थ्यो उहाँले। उहाँ आफै प्रधानमन्त्री, केही काम भएको छैन। त्यसकारण यो सबै कुराहरूको हल गर्नको लागि उच्च के अरे सर्वपक्षीय सरकारहरू गठन गर्नुपर्छ। नेपालको सबै अहिले तपाईँको जति पनि पैसाहरू छ सबै तपाईँको फ्री छ, मान्छे बजारमा पैसा छैन, भ्रष्टहरूले तपाईँको चाहिँ अकुत कमाएको छन्, बजारमा पैसा छैन। यो सबको हल गर्नको लागि 500 र 1000को नोटबन्दी गर्नुपर्छ र नयाँ नोटहरू प्रचलनमा ल्याउनु, यो हाम्रो माग छ। अर्को कुरा नेपालको अहिले हामीले देखेका छौँ, हामी पढ्दै पनि छौँ, हामीले विषयलाई सही ठाउँमा पिन गर्नुपर्छ। नेपालमा जहिलेदेखि यो नवोदारवाद लागू भयो त्यसपछि नेपालमा यहाँ आर्मी क्याम्पस नै खुलिएको छ। गभर्मेन्ट तपाईँको लगानीहरू नै बन्द भएर निजी क्षेत्रले त्यसलाई सबै कब्जा गर्यो। त्यस कारण यो तपाईँको चाहिँ नि अर्थ प्रणालीलाई हामीले खारेज गर्नुपर्छ र समाजवादी प्रकारको अर्थ प्रणाली लागू गर्नुपर्छ। त्यसकारण साथीहरू, यो हामीले जो विषयहरू राखेका छौँ पत्रकार साथीहरूलाई सही ढङ्गले सम्प्रेषण पनि गरिदिनु होला। आज पत्रकारहरूले सही सूचनाहरू नदिँदाखेरि देशमा उलटपुलट भइरहेको छ। मान्छेहरूले आवाराहरूलाई आइकन मानिरहेको छ, आवाराहरूलाई तपाईँको आइडल मानिरहेको छ। यो देश चलाउने को हो त्यसलाई बायस गर्ने, जो तपाईँको चाहिँ सहने पिट्नेहरू नै हिरो भइरहेको छ। यो सब पत्रकारको हात छ। त्यही कारण पत्रकारहरूको कलममा, पत्रकारहरूको क्यामेरामा, तपाईँहरूको बुममा धेरै शक्तिशाली शक्ति छ। त्यही सर आदरणीय पत्रकार साथीहरूले एकदम सही तरिकाले हेरिदिनु होला। कसरी हुन्छ बाबा? हामी जेनजी आन्दोलनमा हामी जो लडिरहेका छौँ त्यो चाहिँ जेनजी नहुने। सुशीला कार्की आमाले भन्दैमा 38 वर्षमा मान्छे जेनजी हुन्छ? उहाँहरू एउटा बोल्नुहुन्छ, ठ्याक्कै त्यही रोग छ नि उहाँहरूमा। आफ्नो जिल्लामा जानुहुन्छ, म यहीँबाट चुनाव लड्ने हो भन्नुहुन्छ, फेरि यता आउनुहुन्छ, यत्तिकै चुनाव गर्नुहुन्न भन्नुहुन्छ, फेरि अन्त जानुहुन्छ, अर्कै बोल्नुहुन्छ। मान्छे पछिका फरक कुरा, यस्तो मान्छेहरूको त म त कुरा गर्नै हुन्न भन्ने छ। त्यसकारण सचेत जेनजीहरू, सचेत नवपुस्ताहरू, सचेत मान्छेहरू सबैले हामीले हाम्रो क्यारेक्टर पनि हामीलाई समानता मनपर्छ, हामीलाई विभेद मन पर्दैन, कसैले कसैलाई हेपेको मन पर्दैन, हामीलाई हाम्रो देश प्यारो छ। त्यसकारण जनतन्त्र र राष्ट्रियताको रक्षाको लागि तपाईँहरू सबै समाजवादी जेनजीमा गोलबन्द हुनको लागि म यो यहाँबाट अपिल पनि गर्दै सबै साथीहरू जो सहभागी हुनुभएको छ, हामीले यसमा निरन्तर हाम्रो कार्यक्रमहरू अगाडि पनि बढाउँछौँ। हामीले हरेक जिल्लामा 100को दरले 77 जिल्लामा 7700 जना जेनजी हामीले निर्माण गर्दैछौँ, त्यो कमिटी गठन गर्दैछौँ र यो हामीले हरेक जिल्लाहरूमा लानेछौँ र युवा पुस्तालाई सचेत ढङ्गले वैज्ञानिक दृष्टिकोणसहित हाम्रो मौलिक विशेषतासहितको विचारहरूमा त्यसलाई सम्प्रेषण गर्दै नवपुस्तालाई हामीले नयाँ विचारमा गोलबन्द गर्ने हाम्रो अभियान आज यो रिपोर्टर्स क्लबबाट हामीले यो पत्रकार सम्मेलन मार्फत घोषणा गरेका छौँ। प्रधानमन्त्री बन्नलाई अपिल पनि गर्यो, उहाँ आउनु भएन, उहाँ भगोडा हुनुभयो नि त आन्दोलनको।
त्यसकारण अब त्यत्रो ठुलो सम्भावनालाई उहाँले दुत्कार्नुभयो, त्यत्रो ठुलो तपाईँको चाहिँ अवसरलाई उहाँले दुत्कार्नुभयो, एउटा जिम्मेवारी लिनुपर्ने थियो, त्यसलाई उहाँले दुत्कार्नुभयो। उहाँ त्यस कारण उहाँ लिडर होइन भन्ने त्यहाँबाट देखाउनु भयो उहाँले। अर्को रवि लामिछाने भने त हाम्रो आन्दोलनमा लाई उहाँले उपयोग गर्नुभयो नि त, त्यही आन्दोलनको बलमा उहाँले जो फेक कागज बनाएर भाग्नुभयो। सामान्य हामीलाई उहाँलाई हामीले लिडर नयाँ गर्न खोजेको राम्रै मान्थ्यौँ, तर त्यो आन्दोलनपछि हामी जेन्जीहरूले उहाँलाई राम्रो मानेका छैनौँ, उहाँ दुवैले गलत गर्नुभयो।
भनेको उहाँहरूबाट अब नेपालको रूपान्तरण सम्भव छैन।
त्यत्रो ठुलो अवसर आउँदा रूपान्तरण गर्न नसक्ने, त्यत्रो ठुलो अवसर आउँदा जिम्मेवारी लिन नसक्ने, अब कसरी जिम्मेवारी लिन्छ? उहाँहरू चुनाव जितेर दुई तिहाई ल्याएर त्यो अब सम्भव नै छैन, त्यो त भन्ने कुरा मात्र हो।
अन्तमा एउटा प्रश्न गरौँ जस्तो लाग्छ, जस्तो तपाईँहरूले सुशीला कार्की नेतृत्वको सरकार ठिक छैन, यसलाई परिवर्तन गर्नुपर्छ, राजनीतिक दलहरूसहितको सरकार बन्नुपर्छ भनेर कता इङ्गित गर्न खोजेको हो, के हो यो विषय?
होइन, यो देशमा राजनीतिक पार्टी भने काङ्ग्रेस, एमाले, माओवादी मात्र छैन। यो देशमा वर्षौँदेखि लडिरहने पार्टीहरू पनि छन्, त्यो नेताहरू पनि छन्। हामीलाई कस्तो भएको छ भने मन्त्री भएका मान्छे मात्रै एडभान्स ठुला होइन, जसको तपाईँको बोल्दाखेरि धेरै मान्छेले हेर्छन् ती मान्छे मात्रै ठुला, जो तपाईँको चाहिँ नि विदेशी दात्रीसँग गएर झुक्छ हजुर नमस्कार भन्छ ती मात्रै ठुला। यहीँ बस्ने काम गर्नुपर्छ, यहीँ तपाईँको चाहिँ नि जनताहरूको लागि भएको अप्ठ्यारोमा लड्नुपर्छ, राष्ट्रिय स्वाधीनताको बेलामा दह्रोसँग खुट्टा टेकेर तपाईँको लड्नुपर्छ भन्ने शक्ति थुप्रो छन् नि यहाँ। एमसिसी विरुद्ध गर्ने शक्ति छैन नेपालमा, छ कि भन्नुहोस् त?
छ सर।
एमसिसी हुँदाखेरि बानेश्वरमा टाउको फुट्यो मान्छेहरूको, अनि तिनीहरूले त यो देशको नेतृत्व गर्न सक्दैन, हामी छैनौँ, हामी गर्न सक्दैनौँ। त्यसकारण सबै मान्छेहरू, पत्रकारहरू यहाँ वर्षौँदेखि गरेका पत्रकारहरू छैनन्, बारबारा फाउन्डेसन हुने पत्रकारहरू मात्रै मन्त्री हुन पाउनु पर्छ भन्ने छ। त्यसकारण सबै क्षेत्रका बौद्धिकहरू यहाँ विश्वविद्यालयहरू छन्, राम्रो गरेका छैनन्, थुप्रो विषयमा रिसर्च गरेका बौद्धिकहरू छैनन्, यी सबैको नेतृत्वमा सरकार बन्नुपर्छ।